नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। माओवादी विचार बोकेका झन्डै 10वटा घटकहरू एक भएका छन्। त्यसको नेतृत्व एकीकृत नेकपा माओवादीले गरेको छ। त्यसको अध्यक्ष पुष्पकमल दाहाल स्वयं अध्यक्ष भएका छन् र अब यी दसैँवटा घटक मिलिसकेपछि यसको आकार बढेको छ र नाम पनि परिवर्तन भएको छ। एकीकृत नेकपा माओवादी र अन्य घटकहरू मिलेर अब नेकपा माओवादी केन्द्र भन्ने नयाँ पार्टीको जन्म भएको छ। पुरानो पार्टी एकीकृत नेकपा माओवादी अब विलय भएर जानेछ, हराउनेछ, नाम रहनेछ नेकपा माओवादी केन्द्र भनेर। नेकपा माओवादी भनेर युद्धकालमा यसको नाम थियो र पछि एकीकरणको प्रक्रियाहरू आरम्भ हुँदै जाँदा यसले एकीकृत नेकपा माओवादी भनेर आफ्नो नाम राखेको थियो। अहिले फेरि फुटेका पार्टीहरू जुटेर एक भइसकेपछि पनि यसको नाम नेकपा माओवादी केन्द्र राखिएको छ र यसरी नाम राखिसक्दाखेरि यसको केन्द्रीय नेतृत्व तह अध्यक्ष पुष्पकमल दाहालको काँधमा आइलागेको छ र यसपछि अन्य सबै पदाधिकारीहरू हटाइएको छ र ठूलो सदस्य संख्या राखिएको छ। अर्थात् 699 जनाको केन्द्रीय तह बनाइएको छ र एक वर्षभित्र महाधिवेशन गरेर नेतृत्व चयन गर्ने निदो गरिएको छ। त्यसपछि यो माओवादी कसरी अगाडि बढ्छ त, यसले एकीकरण गरेर के सन्देश दिन खोजेको त, आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ यी 10वटा घटक मिलेर एउटा भएका छन् र त्यो एउटा हुँदाखेरिको क्षण कस्तो थियो, उनीहरूले के भनेका थिए, सुरुवातमा त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ। यसरी खुसी मनाएका थिए माओवादीहरूले। उनीहरू एक ठाउँमा भए र एकै ठाउँमा उभिएर उनीहरूले अब सामूहिक रूपमा अघि बढ्ने, सामूहिक रूपमा सोच्ने र कम्युनिस्टहरूको एउटा केन्द्र निर्माण गर्ने एउटा उच्च मनोबलका साथ एउटा महत्वाकांक्षा पालेका छन्। त्यसपछि अघि बढ्नेछ यो माओवादी र अघि बढ्दाखेरि उसका लक्ष्यहरू के के हुनेछन् र त्यसलाई पूरा गर्नका लागि उसले बाटाहरू कस्ता कस्ता अवलम्बन गर्नेछ, अहिलेको लागि महत्त्वपूर्ण कुरा यही रहेको छ। तर त्यसभन्दा पहिले फुटेका माओवादीहरू जुट्नको लागि जुन प्रयत्न गरिएको थियो, महत्त्वपूर्ण कुरा चाहिँ के छ भने जुट्नको लागि पनि हिजो फुटेका माओवादीहरू पुनः फुटेर एकजुट भएका छन्। कोही फुटी नै रहेका छन्, कोही फुटेर जुटेका छन् र अब लक्ष्य लिएका छन् उनीहरूले हामी एक भएर अघि बढ्ने भनेर। एक भएर अघि बढ्ने सवालमा फुटेर फेरि फुटेरै अनि जुट्न आइपुगेका मध्येको एउटा घटक हो एउटा माओवादी, अर्थात् वैद्य माओवादीभित्रको एउटा घटक बादल समूहको, जसले भनेका छन्, अर्थात् रामबहादुर थापा बादलले भनेका छन् कि 10वटा घटक मिलेर यो माओवादी केन्द्र बनेको छ, अब यो अघि बढ्छ भनेर।
माओवादी घटकहरू मिलेर यो नयाँ पार्टीको जन्म भएको छ। यो नयाँ पार्टीको स्थापनामा महत्त्वपूर्ण भूमिका खेल्ने घटकहरूमा सर्वप्रथम एकीकृत नेकपा माओवादी, 2 नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, 3 क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, 4 नेकपा माओवादी, 5 नेकपा माओवादी विद्रोही, 6 स्वतन्त्र रूपमा यस अभियानमा यस पार्टीको निर्माणमा एउटा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तित्वको रूपमा कमरेड जयपुरी घरती, 7 गौरवशाली पार्टी नेपाल, 8 नेपाल कम्युनिस्ट पार्टी, 9 वामपन्थी एकता मञ्च, 10 नयाँ शक्ति अभियान नेपाल। यी समूहहरू, पार्टीहरू र घटकहरू र व्यक्तित्वहरूको एउटा अथक प्रयत्नको परिणामस्वरूप नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको जन्म भएको छ।
यो नयाँ माओवादीको जन्म भएको छ। नेकपा माओवादी पनि रहेन, एकीकृत नेकपा माओवादी पनि रहेन, अब नेकपा माओवादी केन्द्र रहेको छ। प्रचण्डको भाषामा भन्ने हो भनेदेखि अब यो 62-63 सालको शान्ति प्रक्रिया आरम्भ गर्दा ताकाको माओवादी जस्तो माओवादी भएको छ। अर्थात् त्यस्तै जाज्वल्यमान, त्यस्तै ऊर्जामान र त्यस्तै ठूलो आकारको यो केन्द्रीय समिति अर्थात् ठूलो केन्द्रीय तहको यसको आकारलाई हेर्ने हो भनेदेखि 679 जनाको बनाएको छ। यस मानेमा भन्ने हो भनेदेखि माओवादी ठुलै भएको छ। अब यो 679 जनाको केन्द्रीय तहको जुन एउटा उपल्लो तहको संस्था बनाएको छ त्यसलाई केन्द्रीय समिति भन्ने कि अथवा के भन्ने नाम उहाँहरूले पछि दिँदै जानुहुनेछ। तर यो ठुलो आकारको चाहिँ बनेको छ। यो ठुलो आकारको भन्दाखेरि पार्टी सञ्चालनका लागि कति सहज होला या असहज होला प्रश्नहरू छँदै नै छन्। तर सानो अर्थात् 479 जनाको बनाउने कुरा थियो, 579 जनाको बनाउने कुरा थियो, हुँदाहुँदा यो 679मा गएर टुङ्गो लागेको छ। तैपनि अध्यक्ष पुष्पकमल दाहाल भन्दैछन् नयाँ माओवादी बन्यो र अब कोही पनि छुटेर फुटेर बस्न जरुरी छैन भनेर उनले वैद्यलाई पनि बादललाई पनि आउनको लागि आग्रह गरेका छन्।
गएको 4-5 वर्षदेखि नेपालमा माओवादी विभाजित हुँदै गयो, माओवादी कमजोर हुँदै गयो, नेपाली जनताका परिवर्तनका एजेन्डाहरू पनि कमजोर हुँदै गए, नेपाल राष्ट्रको एकता पनि कमजोर हुँदै गयो र हाम्रा जनताका, हाम्रा शहीदहरूका परिवार, हाम्रा बेपत्ता योद्धाका परिवार, घाइते अपाङ्ग र सम्पूर्ण क्रान्तिकारी मनहरू केही न केही भाँचिए, कुणिए र एउटा श्रृङ्खला जस्तै बन्यो। माओवादी कमजोर हुँदै जाने। आजको दिनदेखि माओवादीको पराजयका दिन सिद्धिए, विजयको सुरुवात भएको छ। विजयको सुरुवात भएको छ। माओवादी जसले यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र गठन गर्नको निम्ति, यो देशमा धर्मनिरपेक्षता र सामाजिक न्याय, समानुपाती समावेशीको निम्ति हजारौंको बलिदान गरेर एउटा युगान्तकारी परिवर्तन सम्भव बनाएको थियो। हामी यो एकता बलिदानको मूल्यमा प्राप्त गरेका छौँ। हामीले एकीकृत माओवादीलाई बलिदान गर्यौं, हामीले नेकपा क्रान्तिकारी माओवादी पनि बलिदान गर्यौं, हामीले नेकपा माओवादी पनि बलिदान गर्यौं र एउटा नयाँ पार्टीको जन्म दिएका छौँ। यो नयाँ पार्टीले अब पुरानो कार्यशैली अपनाउने छैन, जनताको बीचमा गएर जनताको दुःख सुखमा साथ दिने एउटा नयाँ पार्टी बनाउने संकल्प हामीले गरेका छौँ। यो एकता प्रक्रियामा सामेल हुन बाँकी कमरेड मोहन वैद्य किरणलाई हामी यही मञ्चबाट यो ऐतिहासिक एकता अभियानमा सहभागी हुन हामी अनुरोध गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ। किनकि तपाईँ हामी मिलेर हजारौंको बलिदान हुने गरी, हजारौं घाइते अपाङ्ग हुने गरी, हजारौं बेपत्ता हुने गरी जुन प्रक्रिया सुरु गरेका छौँ त्यसलाई निचोडमा पुर्याउनको निम्ति, त्यसलाई एउटा निष्कर्षमा पुर्याउनको निम्ति तपाईँ हामी एक ठाउँमा हुन जरुरी छ।
एकता बाहेक हाम्रो कुनै तागत छैन। लेनिनले उति बेला भन्नुभएको थियो, संगठन र एकतामा नै मजदुर वर्ग र श्रमजीवी जनताको बल हुन्छ। विभाजन भनेको जहिले पनि जनताको निम्ति घातक हुन्छ। त्यसकारण म विनम्रतापूर्वक मोहन वैद्य कमरेडले नेतृत्व गरेको बाँकी रहेको टिमलाई पनि एकता प्रक्रियामा आउन म अपिल गर्दछु। त्यस्तै हाम्रो कमरेड बाबुराम भट्टराई जो पनि नेतृत्वमा हुनुहुन्थ्यो हिजो जनयुद्धको बेलामा, उहाँ सत्ताको प्रमुख हुनुहुन्थ्यो। सत्ताको प्रमुखको हैसियतले त्यति बेला उहाँका पनि निर्देशन थिए हजारौंको बलिदान हुनुमा र यो परिवर्तनमा। उहाँले अहिले म अन्तै गएँ भनेर सुख पाउने स्थिति पनि छैन। त्यसकारण म उहाँलाई विशेष रूपले अपिल गर्न चाहन्छु, आउनुहोस्। यो विशाल अवसागर सुरु भयो, फेरि एकचोटि नयाँ माओवादी, अब पुरानो माओवादी सिद्धियो, यो 5-7 वर्षदेखिको माओवादी अब देखिने छैन। नयाँ शक्ति भनेर बुर्जुवाहरूलाई लिएर हिँड्ने छोडिदिनुहोस्, नयाँ माओवादीमा आउनुहोस्, यसमा हामी सबैको कल्याण छ भनेर म उहाँलाई पनि अपिल गर्न चाहन्छु।
सामान्य कुरा हो, फुटमा भन्दा जुटमा शक्ति हुन्छ भनेर एकतामा नै शक्ति छ र एक हुँदाखेरि नै सामूहिक स्वार्थको रक्षा हुन सक्दछ। त्यसको लागि एकीकृत नेकपा माओवादीबाट बनेको नेकपा माओवादी केन्द्र कति समर्थ हुन्छ अहिले नै यसै भनिहाल्ने अवस्था बनेको छैन। कतिपय माओवादी नेताहरूकै भनाइलाई ख्याल गर्ने हो भनेदेखि एकीकृत हुनु र एकीकृत भएर रूपान्तर हुनु फरक कुरा हो। एक ठाउँमा उभिनु एउटा कुरा हो, एक ठाउँमा उभिएर सामूहिक लक्ष्य प्राप्तिको लागि अघि बढ्नु फरक खालको कुरा हो। सँगै नीति, विचार, आचरण, संस्कारमा पनि परिवर्तन आउनु पर्नेछ। उही पुरानै ढर्रा, उही पुरानै नारा, उही पुरानै चिन्तन, उही पुरानै शैली भयो भनेदेखि जतिसुकै ठूलो पार्टी भए पनि त्यसले जनताको लागि काम गर्न सक्दैन। यी सवालहरू जिउका त्युँ बाँकी नै छन्। हिजो नेकपा माओवादी थियो र त्यो नेकपा माओवादीले अब क्रान्ति पनि गर्न सक्दैन, क्रान्तिको रक्षा पनि गर्न सक्दैन र बिस्तारै विसर्जनवादतर्फ उन्मुख भयो भनेर त्यहाँबाट बिस्तारै बिस्तारै मणि थापा, मोहन वैद्य, रामबहादुर थापा, मातृका यादव यी कैयौं नेताहरू त्यहाँबाट फुटेका थिए, निस्किएका थिए र उनीहरू आफैले क्रान्तिको झन्डा उचाल्ने भनेर दह्रो ढङ्गबाट प्रतिबद्धता पनि जनाएका थिए। अहिले उनीहरू हामीले सकेनौँ क्रान्तिलाई अघि बढाउनको लागि, त्यसैले नेता त प्रचण्डै रहेछन् भनेर फर्किएका छन्। त्यसपछि अब यो ठूलो भएको एकीकृत नेकपा माओवादीबाट नेकपा माओवादी केन्द्र बनेको यो ठूलो पार्टीको लक्ष्य के हुने त? अनि जुट्नको लागि जुन फुटेका पार्टीहरूलाई पुनः फुटाएर जुटाइएको छ, यसले एउटा लक्षित उद्देश्य हासिल कसरी गर्छ त? त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
विशेष त एकीकृत पार्टी जो हामीले गठन गर्यौँ त्यसको पछाडिको कारण के छ भने अहिले राष्ट्र चाहिँ कमजोर भयो भन्ने हाम्रो एउटा विश्लेषण छ। अर्को गणतन्त्र पनि कमजोर भयो भन्ने विश्लेषण छ हाम्रो, धर्मनिरपेक्षता पनि कमजोर भयो भन्ने हाम्रो विश्लेषण छ र समानुपातिक सङ्घीयता पनि कमजोर भयो। र यो धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, समानुपातिको चाहिँ जन्मदाता माओवादी जनयुद्ध हो र त्यो जनयुद्धको कारणले यो नेपालको राष्ट्रिय राजनीतिको केन्द्रमा बनेको थियो। तर जनयुद्धको धाराहरूको बिचमा टुटफुटको प्रक्रियाले यो के भयो भन्दाखेरि यी मुद्दाहरू कमजोर भए। अब यी मुद्दाहरू शक्तिशाली भएर यी मुद्दाहरू आउँछन्। त्यो भनिरहँदा राष्ट्र बलियो हुने दिशातिर जान्छ, गणतन्त्र बलियो हुने दिशातिर आन्दोलन जान्छ, जनता बलियो हुने दिशातिर यो आन्दोलन जान्छ। र अहिले जे कुरा अपुग जस्तो चाहिँ राजनीतिमा देखा परेको छ यो क्रान्तिकारी धार भयो हुनाले यसले चाहिँ त्यसको सम्वर्धन, प्रवर्धन र बलियो बनाउनको निम्ति माओवादी केन्द्रले आफ्नो कार्यक्रम अगाडि बढाउँछ।
जस्तै यहाँले भने जस्ता कुराहरू हुन आधारहरू चाहिँ के के छन्?
अनि आधारहरू के छ भने यो आधार राजनैतिक रूपले अहिले सबैले यो जो उपलब्धि भयो त्यो गुम्न लाग्यो भन्ने छ। यता राइटतिरबाट अथवा चाहिँ यथास्थितिवादी शक्ति पनि बलियो भयो भन्ने आएको छ र राष्ट्रघाती शक्तिहरू पनि बलियो भनेको छ, राष्ट्रियता पनि समस्यामा पर्यो भन्ने जो भएको छ त्यसलाई त्यो मुद्दालाई उठाउने एउटा क्रान्तिकारी शक्ति यहाँ थिएन। माओवादी टुटफुटको कारणले र विचलनको कारणले माओवादी आन्दोलन कमजोर भएको थियो। अब यो माओवादी आन्दोलन एक ठाउँमा आएपछि विचार, राजनीति, सङ्गठन, आदर्शको हिसाबले अलिकति बलियो हुन्छ र यी मुद्दाहरूलाई हामीले संस्थागत गर्ने प्रक्रियामा सडक, सदन र सडकबाट हामी तिनटै मोर्चाबाट यो अभियानलाई हामीले अगाडि खोल्छौँ।
जस्तो आज हामीले एकता प्रक्रिया हेर्दाखेरिमा जुट्नको लागि फुटेको देखियो कि फेरि यसले त केही सङ्केत गर्छ होला नि।
अनि त्यो चाहिँ होइन, हो के भन्दा अब परिस्थितिले हामीलाई जुटायो। अनि हिजो फुट्ने बेलामा पनि एउटा परिस्थितिले फुट्याउँ र अहिले जुट्ने बेलामा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति नेपालको प्रतिकूल भयो, कम्युनिस्ट आन्दोलनको प्रतिकूल भयो, अहिले हामीले पाएका उपलब्धिको प्रतिकूल भयो। अब त्यो बचाउनको निम्ति हाम्रा अहम र दम्बहरूलाई छोडेर एक ठाउँ आउन जरुरी छ भन्ने भावधाराका साथ यो एकता भाव हुनाले फुट्ने फुट्नेको नाम, जुट्ने जुट्नेको नाम भन्दा नि केही उद्देश्यसहित यो जुटिया छ, जो कुरा यहाँ व्यक्त भएको छ, हामी उद्देश्य साथ जुट्या हौँ।
उद्देश्य हासिल गर्नको लागि पहिला प्रष्ट हुनुपर्दछ विचार, र विचारमा प्रष्टता आइसकेपछि अघि बढ्नको लागि सजिलो हुनेछ। केही समय अगाडि सामाजिक सञ्जालमा डाक्टर बाबुराम भट्टराईले लेखेको एउटा वाक्यलाई ख्याल गर्ने भनेदेखि साइकलको जोड जम्मा गर्ने कोसिस गरिएको छ र अन्तरिक्षमा जाने लक्ष्य राखिएको छ जुन सम्भव छैन भनेर डाक्टर भट्टराईले लेखेको यो वाक्य निकै चोटिलो छ। सम्भवतः अहिले एकता प्रक्रियामा रहेर एउटा नाम पनि परिवर्तन गरेर 679 जनाको केन्द्रीय तहको एउटा नेतृत्व पंक्ति तयार गरिरहेको नेकपा माओवादी केन्द्रलाई डाक्टर भट्टराईको यो अभिव्यक्तिले नमिठो पनि लागेको हुन सक्छ होला। तर प्रश्न फेरि पनि उठ्छ, हिजो प्रचण्ड नेतृत्वको एकीकृत नेकपा माओवादीले क्रान्ति पूरा गर्न सक्दैन, यसको उद्देश्य पनि पूरा गर्न सक्दैन र रक्षा पनि गर्न सक्दैन भनेका ती माओवादी नेताहरू अहिले जसरी फेरि एक भएका छन् र गोलबद्ध भएका छन्, उनीहरूले अब प्रचण्डमा के त्यस्तो खुबी देखे र फर्केर आए, हिजो त्यस्तो कमजोरी देखेका थिए र छुट्टिएर गए, यो कुराको पनि प्रष्ट हुनुपर्नेछ। मन नपर्दा सत्तो शराब गरेर गाली गर्ने, खुसी हुँदाखेरि देवता बनाउने पुरानै चलन छ नेपाली कम्युनिस्ट आन्दोलनमा। अब यो प्रकरणपछि फेरि प्रचण्डलाई देवत्वकरण गराउने र अरूलाई दानव देख्ने चलन नचलोस्, यो एउटा सचेत गराउनको लागि बोलिएका वाक्यहरू छन् र यी कुराहरू माओवादीसँग जोडिएका, वामपन्थी लाइनसँग जोडिएका कैयौँ मानिसहरूको टिप्पणी अहिले रहि नै आएको छ। अब नेकपा माओवादी केन्द्र बनिसकेपछि यसले गर्ने चाहिँ के त? पार्टी त ठुलो भयो, नेताहरूको ठुलो झुन्ड त्यहाँनिर देखियो। नेकपा माओवादी हुँदै पनि यो ठुलो थियो, एकीकृत नेकपा माओवादी हुँदा झनै ठुलो थियो, अब त्यसबाट टुट्यो फुट्यो र अहिले फेरि ठुलो भएको छ। ठुलो हुँदैमा मात्रै जनताको सेवा गर्ने होइन रहेछ राजनीतिक दलले। त्यसो भए त्यसको लागि गर्ने चाहिँ के पर्छ त पार्टीहरूले? यो कुरा नेकपा माओवादी केन्द्रले आजकै मितिबाट सोच्न जरुरी छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।